है गाह्रो भयो उहाँलाई चाहिँ एकदम। यसरी होइन जानुपर्छ है, गोल्टी नसकेपछि यसरी जाने हो, गाह्रो हुन्छ एकदम, एकदमै गाह्रो है।
माधव नारायण, माधव नारायण।
Hello guys, welcome back to my channel. Life सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, यसो कामसाम आएकोले गर्दा अलिकति बिजी भयो, फोटोसोटो खिच्न जानुपर्ने भयो है। अब 3-4 दिनपछिको भ्लग आज नै अलिक बिजी नै भयो कि है, त्यही भएर चाहिँ अहिले बेलुका चाहिँ भ्लग खिच्दैछु। अहिले कति बज्यो यो खै फोन नि मुनि नै छोडेछु मैले है। लगभग 6:30 भइसकेको छ। मैले चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ आज हाम्रो माधव नारायणको है लला सप्तमी भन्ने छ, एकदमै इम्पोर्टेन्ट डे हो आज चाहिँ है, धर्म के व्रत बस्नेहरूको लागि। अनि उहाँहरू चाहिँ अब 1-2 वर्ष अगाडि व्रत बस्नुभएकोहरू पनि आएर जोइनिङ गर्नुहुन्छ कि आजको दिनमा चाहिँ कपाल सपाल खौरेर होइन, गाह्रो छ। सबसे गाह्रो व्रत भनेको माधव नारायणको व्रत हो है। अनि उहाँहरू चाहिँ झिलिमिली लुगा लाएर जे होस् श्रृङ्गार गरेर खै के हो मनाउँछ, यसको विस्तृत जानकारी चाहिँ मलाई थाहा छैन है। जे होस् आज बवालै हुन्छ है, त्यही भएर चाहिँ भ्लग बनाउँदैछु, मिस गर्नु भएन नि, इम्पोर्टेन्ट होइन गाइज। अनि त्यही हो, अब सिधै उतै गएर भेटौँला, हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। है त साथीहरू, हामी चाहिँ यहाँ पुखलाछीमा पुग्यो है। यो चाहिँ पुखलाछीको पुखो पोखरी है। यो राति यस्तो बत्ती सत्ती बलेर दामी देखाएको छ है, रिफ्लेक्सन मुनि आएर ल। अनि भगवान् चाहिँ यतै आइसकेको छ है, यहाँ लर्डलाई त्यहाँ आइसकेको छ। अहिले नजिक आइसि देखाउँला तपाईँहरूलाई। ल है त साथीहरू, यो चाहिँ माधव नारायणको प्रसाद है, हाम्रो आवास भाइले दिएर आएको। बाँडीचोटी खानुपर्छ। हाम्रो यता चाहिँ निबन्ध नि आइसकेको छ है, एमटी ब्लग है, यसको नि स्टिकर आउँदैछ। हाम्रो रिजन सोल्टी नि छ है। टक्क लाएर हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ। त्यही हो, बुढी नि यहीँ छ, अब लजाउँछ है। त्यही हो, ल अब आउँदैछ, एकछिनमा भेटौँला है त।
माधव नारायण, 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 माधव नारायण।
माधव नारायण ठिक छ, के छ, रमाइलो छ?
रमाइलो छ, दुईचोटि छादियो त्यही रमाइलो छ, दुईचोटि छादियो रमाइलो छ।
ल हो, ल ल, जय श्री माधव नारायण है।
जय श्री महानारायण।
ल ल, ए होइन रहेछ, होइन रहेछ, बस्दैन, त्यो तिनचोटि कम्प्लिट गर्नुपर्छ भन्छ कि। खै मैले त्यो हो कि भन्नेलाई त होइन रहेछ। उता परसम्म छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले है। म चाहिँ यो अनकट राखिदिन्छु है। ल फर्स्टको उता पुगिसकेको छ। यसरी गोल्टी चाहिँ एक राउन्ड हान्नुपर्छ है, गाह्रो छ है होइन, सबसे गाह्रो के सोल्टी।
अब यहाँ सम्झिँदै डर लागिसक्यो।
बस्न सक्छ त, हामी त तारेमा भएन, माधव नारायण हामी त यहीँबाट दूरदर्शन।
बस यहीँबाट बरु हामी नर्कतिरै बसौँला होइन।
सकिन्न यार, हामीलाई त एकदम गाह्रो हुन्छ। ए ल अझै बाँकी छ है, यो एक दुई वर्ष, एक वर्ष अगाडिको तिनचोटि गर्नुपर्छ कि के हो पनि भनिन्छ, त्यही हो। ल फेरि एकछिन त्यहाँ अड्क्यो है, गाह्रो भएछ। अब फेरि एकछिन भेटौँला है।
क्या अरूभन्दा। ओ
जय श्री माधव नारायण
के छ
भाइ। अनि यो हाम्रो आज लला सप्तमी चाहिँ किन मनाउँछ थाहा छ तिमीलाई?
यस्तो नसोध्न बेइज्जत
तर यो प्रायः जसो थाहा नै छैन कि, मैले कतिजनालाई सोधेँ है अफ क्यामरामा, थाहा नै छैन। भाइ चाहिँ आउँदा आउँदै सोधिहालेँ है, तिमी किन यस्तो?
हाम्रो आन्टी पनि व्रत बसेर रहेछ नि त नि।
ल आज मात्र होला उहाँ त।
आज एक दिन मात्र।
अनि तिमी चाहिँ किन नबसे नि?
म पहिला बसिसकेँ दाइ,
होइन तिनचोटि गर्नुपर्छ के भन्छ होइन?
पालो आउँछ होला नि कुनै दिन।
सही हो सही हो। ल गोल्टिन गाह्रो भयो भने उसलाई नै हो।
उता राजेश दाइलाई।
ए राइसलाई त पहिला नि गाह्रो भयो यसपालि नि है।
राइस भने
त्यो पहिला समरामा म्यानेजरमा बसेको छ कि क्यासियर, क्यासमा बस्ने चाहिँ।
ल यो दाइलाई धेरै पछि भेट भयो।
Welcome to my blog दाइ।
दाइको भ्लगमा हामी पनि, दाइको भ्लग है, म भाइ पनि आएँ है।
हाम्रो दाइ फेरि पुरा दाइले चाहिँ पुरा आफू सानो बन्नलाई पुरा भाइ दाइ दाइ भनिरहेछ आफूलाई होइन।
अब होइन भ्लगै दाइ भएपछि अनि भाइ भइहाल्यो नि म होइन।
नाम मात्र हो होइन, के छ दाइ? अनि
ठिक छ दाइ, भाउजू पनि हो कि के हो?
भाउजू नि बुहारी हो दाइ।
खै भाउजू न कहिले
दाइ
दाइ भनेपछि त भाउजू हो नि होइन।
सन्जय
खै भाउजूको पनि आउनु पऱ्यो नि कहिले काहीँ।
आउँछ उसको नि बेला बेला।
दाइ सन्चै हुनुहुन्छ?
ए ठिक छ, पछि चिने चिने जस्तो लाग्यो।
चिन्नुभयो मलाई?
हामी उता उमा भेटेको थियो नि दाइ, छिमीमा
उहाँ भेटेको होइन त हामी छिमीको।
मौसममा कहाँ,
महोत्सवमा
याद आयो अब।
मौसममा कहाँ त्यो।
समाज नि। ल है उहाँलाई चाहिँ अलिक गाह्रो भएछ है, त्यही भएर यो चाहिँ जसरी नै आउनै पर्छ कि, जसरी नै गुड्न नसके नि यसरी आउनै पर्छ कि है। एकदम गाह्रो छ भनेको कारण चाहिँ मैले त्यही हो है, एकदम कठोर, एकदम कठोर व्रत हो, एकदम गाह्रो हुन्छ है यो व्रत चाहिँ। अब गुल्टिन नसक्यो भने त्यसरी आउनुपर्छ है। ल अनि उता चाहिँ रथमा भगवान् ल्याउँदै हुनुहुन्छ है।
गाह्रो छ व्रत बस्न। मैले त्यही भएर तपाईँहरूलाई अगाडि नै भनेको थिएँ कि एकदम गाह्रो हुन्छ यो व्रत बस्नलाई होइन। भगवान् व्रत बस्या हो कि यो, अनि काम गाह्रो हुन्छ नि, एकदम कडा व्रत है साथीहरू। जुत्ता पनि लाउनु हुँदैन, जुत्ता लाउनुले छुन नि हुँदैन है।
दुःख पायो क्या फेरि है साथी। मैले त्यसो कहिले साथीहरू फेरि नुहाउनु पर्छ त पर्दैन,
खै मलाई यो चाहिँ अलिक थाहा नै छैन यार।
के गर्नुपर्ने होला।
भगवान् चाहिँ ऊ त्यो भित्र छ है, त्यो सानो खटभित्र छ। अरू बेला चाहिँ हातमा बोकेर ल्याउनुहुन्छ है, म्यामचा भन्नेले चाहिँ बोक्नुहुन्छ।
माधव नारायण हेलो भनिदेऊ ल, किन लजाएको?
म नि मम्मीलाई देखाइदिनु पर्ने है, म नि मम्मीलाई एक कल भिडियो कल गर्नु पर्ला साथीहरू है। ओ जुत्ता लगाउनु भनेर भनौँ न हामी होइन। ल है गाह्रो भयो उहाँलाई चाहिँ एकदम एकदम।
माधव नारायण दाइलाई चाहिँ अलिकति गाह्रो नै भएर चाहिँ यसरी हिँडिरहनु भएको छ है।
यसरी होइन जानुपर्छ है, गोल्टी नसकेपछि यसरी जाने हो, गाह्रो हुन्छ एकदम एकदमै गाह्रो है।
माधव नारायण बाबालाई हात दिनु होला नि होइन। माधव नारायण, माधव नारायण अझै रहेछ नि पछाडि। माधव नारायण, माधव नारायण,
अझै रहेछ त पछाडि। खासमा चाहिँ यसरी गोल्टिनु पर्ने हो, तर नसकेपछि चाहिँ त्यस्तो गर्ने है।
माधव नारायण,
ल यसरी गोल्टिनु पर्ने हो खासमा चाहिँ है।
माधव नारायण, यसरी हिँड्नु चाहिँ रहेछ हिँड्नु, तर अब दाइले चाहिँ अलिकति दाइलाई गाह्रो नै भएर त्यसरी हिँड्नु भयो है। भगवान्ले चाहिँ थाप्नु नै हुन्छ माधव नारायण, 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 माधव नारायण,
माधव नारायण घ्याचाको नारायण भन्छ हो, ऊ त्यस्तो भन्छ कि।
माधव नारायण।
घिउ र चाकु राखेर खानुपर्छ कि, गाह्रो छ नि।
ल देउता पनि देख्न सक्नुहुन्छ, देउता पनि आइसक्यो होइन।
प्रभु भगवान् शरण गच्छामि। यो चाहिँ
जुत्ता खोल्नुपर्छ भन्नु भएन मलाई।
गाली गरे क्या हो, जुत्ता उखालेर जानुपर्छ है म चाहिँ।
जुत्ता खोल्नुपर्छ भन्नु।
करायो कि क्या हो।
होइन करायो, जुत्ता खोल्नुपर्छ बाबु भन्नु।
खै केटाहरू,
उनीहरूको मान्छे धेरै।
खै तिम्रो फोन एकचोटि एउटा फ्ल्यासवाला त, फ्ल्यासवाला। ए।
भतिजलाई भिडियो खिच्न दिएको छु है। यो भिडियो चाहिँ रिल्समा आउँछ केटा हो है। यसरी खिच्ने हो कि मुला, टेक्नोलोजीको प्रयोग गर्न सिक्नु है। दामी ल बाबा।
लाइभ हो, म लाइभ खिच्दिन्छु।
हजुर।
म केमा पढ्नु त अहिले काका? केमा पढ्नु? बेलुका मलाई कल गर्नु।
ल ल बाई बाई, ल बाई बाई।
जान्छु काका। गएँ काकी।
काकी गयो रे, गयो रे के।
सिँगै हुन्छ काकी।
ल साथीहरू, अब यही हो है हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइस।